किरात राई जातिको पराकालदेखिको इतिहास, संस्कृति, परम्पराको पर्याय बनेको छ राङ्का राई गाउँस्थित पारुहाङ साप्तेन माङखिम। लगभग 1.5 एकड़ भूमिमा फैलिएको यो माङखिममा राई जातिको मुन्दुममा उल्लिखित सबै कुरालाई समावेश गरिएको छ। विविध धर्मावलम्बीहरूको आ-आफ्नो धर्मग्रन्थमा जुन प्रकारले पृथ्वीको उत्पत्ति साथै सृष्टिको निर्माणबारे उल्लेख गरिएको छ, सोही प्रकारले राई जातिको देवकुल अर्थात् पितृपापा पारुहाङ अनि मामा सुम्निमा दुवै पहिलो पटक भेट भएको सिलिचोङ डाँडा, किराँतहरूद्वारा पवित्र मानिएको साल्पा पोखरी, त्यसपछि मानव रूपमा पारुहाङको किरातेश्वरको रूप, राजा यलम्बर, रिनाखा, लोङमाले अर्थात् हेछाकुवा, टाङवामा, खिवामा, डिलीडुङमा, पातेसुङ आदिको माङखिममा प्रतिमासँगै उनीहरूबारे जानकारी गराइएको छ। यो सँगै यहाँ राई जातिको पितृ अनि इतिहासबारे यहाँ विस्तृत रूपमा दर्शाइएको छ। पारुहाङ साप्तेन माङखिम विश्वकै सम्भवत यो राई जातिको सबैभन्दा बृहत माङखिम हो। माङखिमको शिरमा राई जातिको पवित्र स्थल एवं पूजा गरिने तीन चुला अर्थात् साम्खाको स्थापना गरिएको छ। साम्खामा गाडिएको तीनवटा ढुङ्गाको किरात राई जातिमा आफ्नै महत्त्व रहेको छ, जसलाई उनीहरू आफ्नो पितृपापा पारुहाङको नाममा पारुलुङ, मामा सुम्निमाको नाममा सुम्निलुङ अनि अतिथिहरूको नाममा रुमिलुङको रूपमा मान्ने गर्छन्। साम्खासँगै पारुहाङ साप्तेन माङखिममा स्थापना गरिएका राई जातिका पराकालको ऐतिहासिक तथ्यहरूलाई उल्लेख गर्ने कुराहरूबारे पारुहाङ साप्तेन माङखिम उद्घाटन समारोह समितिका अध्यक्ष मोहन दुङमाली यसो भन्नुहुन्छ।
तपाईँहरू हाम्रो यो माङखिमको मेन प्रवेशद्वार हो र यहाँनिर हामीले राई जातिमा प्रवेशद्वारमा अगाडि जान भन्दाखेरि, छिर्नभन्दा अगाडि चाहिँ हामी यो लाप्तीखुङ भन्छ। लाप्तीखुङलाई हामीले सेवा ढोक चढाएर गर्छौँ। किनभने यो लाप्तीखुङ चाहिँ हामीलाई किन राखेको भन्दाखेरि यो लाप्तीखुङ चाहिँ हाम्रो पहिला पहिला रखवाली जस्तो हो। यहाँबाट चाहिँ जति पनि भूत प्रेत नराम्रो चिजहरू चाहिँ लाप्तीखुङले तपाईँको बाहिर खेदेर आउँछ र जब हाम्रो छ्याम्बी लावा चासुम लावाहरूको लागि चाहिँ उहाँले जहिले पनि दैलो खुला गरेर भित्र लाने हामी गर्छौँ। र यसरी नै तपाईँहरू हाम्रो यो माङखिम पूर्ण रूपले हेर्नुभयो भने यो पुरै एकदम हाम्रो पौराणिक किराँत राईको तरिकाले बनाएका छौँ। र तपाईँहरूलाई विशेष अब यो हाम्रो तपाईँले यो अलिकति आउनुभयो भने यो हाम्रो पुरानो पुरानो हाम्रो बाजे बोजू पुर्खौली घरमा चाहिँ यो खोपी भन्छ। यसमा चाहिँ हाम्रो जब हाम्रो परापूर्वकालमा यो बिजुलीहरू थिएन त्यति बेला हाम्रो पुर्खौलीहरूले सायद अम्फीको दाना बालेर त्यसमा राख्थ्यो होला र अहिले पछाडि पछाडि धिब्रीको रूपमा राख्ने प्रयोग गरेको थियौँ र त्यसलाई पनि हामी खोपी पनि भन्छौँ, त्यो पनि छ। र यसरी नै तपाईँहरूले हेर्नुभयो भने यो हाम्रो माङखिमको सबभन्दाखेरि मेन चिज चाहिँ यो पनि एउटामा गनिन्छ। यो चाहिँ हामी यसलाई चाहिँ छुमासुङ भन्छ। छुमासुङ भनेको चाहिँ जुनै पनि घर बनिँदाखेरि चाहिँ मूल खाम्बो हो र विशेष गरेर यो मूल खाम्बो चाहिँ हामीले मुसुरे कटुसको लाउने गर्छौँ। र हाम्रो परापूर्व यो मुसुरे कटुसको तपाईँको छुमासुङ छैन भने चाहिँ माङपाहरू चिन्ता अवस्थामा साह्रो पर्ने भएको कारणले गर्दाखेरि हामीले एकदमै यो एकदम अनिवार्य रूपले हुनैपर्छ। र यसरी नै तपाईँहरूले हेर्नुभयो भने हाम्रो यहाँनिर अहिले हामीले 9 तारिक नै साम्खाको स्थापना गरेका छौँ। र यो साम्खा भन्ने कुरा चाहिँ के छ भन्दाखेरि आफ्नो आफ्नो तरिकाले कोहीले साम्खा सुप्तुलुङ भन्छ, कोहीले रुमिलिङ, हुनुवालुङ, ठुलुङवालुङ, सबै आफ्नो आफ्नो बहुभाषीले आफ्नो आफ्नो तरिकाले व्याख्यान गरेको छ। तर तिन चुला, तर यो तिन चुलालाई हामी त्यसरी भन्छ, यसलाई इङ्ग्लिसमा हामी हर्थ स्टोन पनि भन्छौँ।
साम्खा भनेपछि तिन चुला।
र हाम्रो जे जस्तो भने पनि वहीँ हो, हाम्रो एकदम भगवान् भने पनि जे भने पनि वहीँ हो, हाम्रो विश्वास त्यसमै छ। के सोध्नु?
तपाईँले यो भन्नुहुँदैछ जुन यो तिन चुला है त, यसमा हामीले एउटा बुझ्ने नेपाली भाषामा भन्नु नि है, तिनवटा चुलामा जुन तपाईँले भन्नुहुन्छ पारुलुङ, सुम्निलुङ है, त्यसको अर्थ चाहिँ के हो, मतलब नेपाली भाषामा भन्नुहुन्छ?
हजुर, रुमिलुङ। हजुर, पारुलुङ भनेको चाहिँ हाम्रो सृष्टिमा हाम्रो राईको मिथक अनुसार चाहिँ हाम्रो भगवान् जे भने पनि सुम्निमा र पारुहाङलाई मान्छौँ। सुम्निमा चाहिँ को हो भन्दाखेरि चाहिँ हामीले अब इङ्ग्लिसमा भन्नु चाहिँ अदर के भन्छ अर्थ गडेस र स्काई गडेस भनेर छ। हामी सुम्निमालाई चाहिँ धरतीको रूपमा चाहिँ हामीले उहाँलाई चाहिँ मान्छौँ र पारुहाङ भनेको चाहिँ उहाँ चाहिँ आकाश पृथ्वीलाई के भन्छ आकाशलाई मान्छौँ र उहाँलाई चाहिँ आकाशको देवता, पारुहाङ आकाशको देवता, सुम्निमा धरतीको देवता र पारुलुङ भनेको पारुहाङको नाममा नामकरण गरेको र सुम्नीको चाहिँ सुम्निलुङ भनेको चाहिँ सुम्निमाको नाममा हो। र उहाँहरू चाहिँ हाम्रो जसरी शिव र लक्ष्मी जस्तै, शिव र पार्वती जस्तै, विष्णु र लक्ष्मी जस्तै हाम्रोमा पनि सुम्निमा र पारुहाङ चाहिँ उहाँहरू चाहिँ आफ्नो पति पत्नी हुनुहुन्छ र उहाँ पुज्छौँ, हजुर हामी पुज्छौँ।
उहाँहरूलाई पुज्नु भएको। अनि तेस्रो चाहिँ जो भन्नुभयो,
तेस्रो चाहिँ रुमिलुङ भनेको चाहिँ यो सबै सम्पूर्ण पाहुना पात तपाईँ हाम्रो लागि चाहिँ यो राखिएको एउटा यो हो।
भनिसकेपछि राई जातिले पहिल्यैदेखिको यो तिनवटा चुलामा पूजा गरेको सर्वसाधारणले देखिरहेको हो र त्यसको अर्थ चाहिँ एउटा तपाईँको आकाशको देवता अनि एउटा धरतीको देवता अनि एउटा पाहुनालाई पनि इष्ट देवता, त्यो तिनवटालाई चाहिँ पुजेको विशेष गरी।
पाहुनालाई गर्छौँ, हजुर हजुर गर्छौँ, हजुर गर्छौँ हजुर। हाम्रो संस्कार अनुसार चाहिँ माथि एउटा डाङ्गेन हुनुपर्छ, जहाँ डाङ्गेनमा चाहिँ हामीले आफ्नो यो यसलाई भार पनि भन्छ, यो हाम्रो बारीमा फलेको फलफुलहरू, यो तपाईँको मकैहरू भयो, कोदोहरू यसरी एउटा चासुम्ला भन्छ आफ्नो सहको लागि झुन्डाएर राख्ने गर्छ। र अहिले हामी यो साल्पा पोखरीको प्रतीकमा आइपुगेका छौँ। यो साल्पा पोखरी भन्ने यो सिलेचोङ डाँडा। साल्पा पोखरी चाहिँ कसरी बुझ्नुहुन्छ भन्दाखेरि हामी किराँत राई जातिले चाहिँ यसलाई पवित्र पोखरीको रूपमा मान्छौँ। साल्पाको अर्को मान्यता के छ भन्दाखेरि जब हाम्रो माङपाहरू चिन्ता गर्नु बस्छन् या केही कुरा गर्दा बस्दाखेरि चाहिँ पहिला चाहिँ साल्पा पोखरीमा नुहाएर साल्पाबाट छिरेर उहाँहरू आफ्नो यो शक्ति लिनु सक्छ भन्ने हाम्रो एउटा मान्यता छ र एउटा साल्पा पोखरीलाई त्यसरी नै मान्यता गरेको छौँ। र यसरी नै यो साल्पा पोखरीको नजिकमै चाहिँ सिलिचोङ डाँडा पनि छ र यो अहिले अनएक्सप्लोइटेड भइरहेछ अहिले, मतलब मान्छेहरूले राई जातिमा बुझेको छैन के हो भनेर। र सिलिचोङको चाहिँ के छ भन्दाखेरि मामा सुम्निमा र पापा पारुहाङको पहिला भेट चाहिँ सिलिचोङमा भएको थियो र उहाँहरूको त्यसरी नै अब गर्नु भन्दाखेरि चाहिँ उहाँहरू प्रेममा यो भएको थियो, प्रेम उहाँको बसेको थियो यो सिलिचोङ डाँडामा। र सिलिचोङ डाँडामा प्रेम बसेको कारणले गर्दाखेरि हाम्रो मान्यता चाहिँ के छ भन्दा यो साल्पा पोखरी र सिलिचोङ डाँडालाई चाहिँ कोही पनि नवविवाहित न्युली वेडेड कपल्सहरू आयो भने योमा उहाँहरूको लाइफ एकदम एभर सक्सेस हुन्छ, सन्तान पनि राम्रो हुन्छ भन्ने हामी बिलिभ गरेका छौँ। र अब नेपालमा यो दुर्गम क्षेत्रमा छ, यो झन्डै झन्डै तपाईँको यो त 16-17 हजार फिटमा अवस्थित छ यो सिलिचोङ डाँडा। त्यहाँ पुग्न नसके तापनि हामीले यसलाई रेप्लिका बनाएर उहाँहरूलाई देखाउने हामीले एउटा सोचेका छौँ सबैसँग। र यसरी नै उहाँको अब तपाईँले अघि भन्यो हाम्रो यो सिलिचोङमा मामा सुम्निमा पापा पारुहाङको भेट भयो भने मामा सुम्निमा पापा पारुहाङ चाहिँ को हो त भन्नुभयो भने उहाँहरूकै हामीले यो प्रतिमा स्वरूप एउटा हामीले रूप दिएर राखेका छौँ। र उहाँ हुनुहुन्छ हाम्रो मामा सुम्निमा सर्वैसर्व है, उहाँहरूकै आशीर्वादले गर्दाखेरि हाम्रो जातिलाई यस्तो राम्रो आशिष बसिरहेको छ। उहाँ हुनुहुन्छ पापा पारुहाङ र उहाँहरू चाहिँ आफ्नो मतलब गड एन्ड गडेस हुनुहुन्छ। र
पराकालदेखिको राई जातिको परम्परा, संस्कृति अनि इतिहासबारे विस्तृत चित्रण गरिएको पारुहाङ साप्टेन माङखिम यो माङखिम मात्र नभएर राई जातिकै भाषा, परम्परा, संस्कृति शोध केन्द्रको रूपमा विकसित गरिने विषयबारे अध्यक्ष डुङमाले यसो भन्नुहुन्छ।
अच्छा सर, हामीले देख्यौँ कि यहाँनिर तपाईँहरूले है पारुहाङ साप्टेन माङखिममा राई जातिको सृष्टिदेखिको पराकालदेखिको एउटा इतिहास सबै कुरोलाई समेटेर र एउटा दर्शाउने जुन एउटा प्रयास गर्नुभएको छ, त्यसले गर्दाखेरि तपाईँहरूले जुन एउटा नाम पनि दिनुभएको छ कि पारुहाङ साप्टेन माङखिम कम एउटा लिङ्ग्विस्टिक अनि सांस्कृतिक शोध केन्द्र भनेर, र यसले त्यो जुन एउटा तपाईँहरूले नाम दिनुभयो कि एउटा शोध केन्द्र, भोलिको दिनमा राई जातिको कुनै पनि इतिहासलाई केलाउनु लागि मान्छे यहाँनिर आउनु सक्छ र यसलाई एउटा निश्चित रूपमा शोध केन्द्रको रूपमा अगाडि बढाएर लान्छ भन्ने कुरोमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब स्रोत केन्द्र त अहिले हाम्रो आधिकारिक रूपमा घोषणा चाहिँ भएको छैन, सायद अब एक दुई दिन पछाडि हुन्छ होला है।
हजुर,
तर यो घोषणा भएपछि यसलाई हामीले जुन तरिकाको यो संरचना गरेको छौँ नि, यसलाई हामीले एकदम रिसर्च सेन्टर नै भनेर गरेको छौँ। किन भन्दाखेरि तपाईँलाई अहिले तल एउटा लाइब्रेरी देख्नुहुन्छ, लाइब्रेरीमा चाहिँ जाने चाहिँ 10,000 किताबहरू आँट्ने ठाउँ छ। र त्यहाँ अहिले हामीले नेपालबाट पदम वालवाङज्यूको पहलमा अहिले 2500देखि लगभग 3000 किताबहरू हामीले राई जातिमा आधारित मिथकमा भयो या हाम्रो मुन्दुममा भयो इत्यादि कुराहरूको त्यहाँ राखिसकेका छौँ। र त्यति मात्र नभएर हामीले अहिले लाइब्रेरीमा अनलाइन लाइब्रेरी पनि यो गरेका छौँ। त्यसलाई अहिले म बुझ्दिनँ हो, नयाँ लाइब्रेरीको टेक्नोलोजी गरेर त्यसलाई स्क्यानिङ गरेर तपाईँले घरमै बसेर पढ्नु कुन चाहिँ पेजमा कति छ त्यो पनि हामीले गरेका छौँ र हाम्रोबाट पहल भइसकेको छ अनलाइन पढ्नु र हाम्रोबाट पहल चाहिँ भइसकेको छ।
अनलाइन
अब र तपाईँले जुन कुरा सोध्नुभयो यो नहुने त कुरै छैन, किन भन्दाखेरि हामीलाई देश विदेशबाट विश्वकै सबै राईहरूले यसमा सहायता गर्ने नै भइरहेको छ, सबै खुसी नै छ हजुर। अब युएसए युकेको राईहरूले सबै छोराछोरीहरू अङ्ग्रेजी बोल्छन् होला, तर अन्तिम संस्कार गर्नु त राईमै गर्नु पऱ्यो। त्यसमा कसरी गर्ने भन्दा त्यसमा लिपिबद्ध भएको छ र हामीले टोटल त्यसमा फोकस गरेको छौँ भने सायद यसले समाधान हुन्छ होला। एउटा हामीलाई एउटा
यो कार्य पारुहाङ साप्टेन माङखिमबाट हुनसक्छ भन्ने कुरो
यो पारुहाङ साप्टेन माङखिमले होइन, हामीलाई जुन चाहिँ एउटा लिटरेचर विङ छ हामीले कल्चर एन्ड रिसोर्स सेन्टर, त्यहाँ हामीले यसलाई जोड्न खोज्छौँ र यसमा हामीले जाने अनजानेमा हामीले यसमा दुई चारवटा पहल गरिसकेका छौँ। तपाईँलाई यसलाई खुलस्त भन्नु भने हामीले अस्ति यसको एउटा सानो कमिटी बनाएर यसको मलाई नै उहाँहरूले चेयरपर्सन राख्नुभएको छ। प्रभात सिवाङ छ, हाम्रो बिबी रोक्दङ छ, सुरज राई छ, हाम्रो केबी बुत्ताङ छ र अब हामीले यसमा पनि पहल गरेका छौँ। र अब यो लिखित प्राय प्राय हाम्रो 300-400 पेजको भइसकेको छ। यसलाई हामी पछि ठाउँ ठाउँमा गएर सबै राईहरूसँग राय निकालेर हुन्छ भने एउटा छापेर छोडिराख्ने। अर्को कुरा म तपाईँलाई हाम्रो ल्याङ्ग्विस्टिकले के गर्नु चाहन्छ भन्दाखेरि आज हेर्नुहोस्, सबै सबै धर्मको जातको एउटा एउटा आफ्नो कस्टमरी ल छ, हामीसँग कस्टमरी ल छैन। भोलिको दिनमा अब भाउजू बिहा गर्नुहुन्छ कि हुँदैन त्यो याद छैन। भाउजू बिहा गरिहाल्यो भने समाजले के गर्ने, समाजमाथि कानुन छ, कानुनले के गर्ने? अब भोलिको दिनमा भाउजू बिहा गर्नुहुन्छ भने अब फेरि जेठाजुले बुहारीले बिहा गर्नुहुन्छ कि हुँदैन? यी कुराहरू पनि हामीले हाम्रो जातिमा थुप्रो थुप्रो कामहरू गर्नुपर्नेछ र यो जुन चाहिँ कुरा गर्नु ल्याङ्ग्विस्टिक कल्चर रिसर्चले हामी यो कामहरूमा पुरा रूपले हामी गर्छौँ भनेर हामी एकदमै लागि पर्छौँ। हामीले
सुरुवात गरिएको लगभग एक दशक बितिसक्दा पनि माङखिम निर्माण कार्य आधाकल्चो अनि थाँतीमा रहेको तितो सम्झना गर्दै अध्यक्ष डुङमालीले एक निर्माण कार्यको एक दशकमा अधकल्चो रहेको माङखिम वर्तमान सरकार एवं राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको पहलमा केवल 2 वर्षभित्र नै पूर्ण निर्माण साथै अझ गुणस्तरीय बनाउन सक्षम बनेको बताउनुभयो।
नयाँ सरकार नौलो व्यवस्था टेकअप गर्छ कि गर्दैन, हामी त पुरा अन्यलमा थियौँ। र अब कमिटीले भन्यो तिमी नै अलिकति अलिकति यताउता चिनजाना पनि छ, सुलग गर न भन्दा हामीले सुलग गर्दा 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 एक दिन चाहिँ 3 अक्टोबर 2019 को बिहान चाहिँ डाक्टर एसके राईले मलाई फोन गर्नुभयो र तपाईँलाई चाहिँ सिएम साहबले बोलाउनु हुँदैछ। कहिले भन्दाखेरि 16 अक्टोबर 2019 को दिन पर हाङखिम होटेल नाम्चीको थर्फुमा र हामी गयौँ र सम्माननीय मुख्यमन्त्रीसँग भेट भयौँ र उहाँले हामीलाई छक्कै पऱ्यो। हामी त नि अब ढुङ्गा खोज्दा देउतै मिले जस्तो नि अन्त भन्नुभयो तपाईँहरू के छ, तपाईँहरूको माङखिम त पुरै अलपत्रै छ, म दिनरात देख्छु भनेको। हजुर त्यो त पक्का छ हामीले भन्यौँ है, तर अब हजुर समक्षमा हामीले कुरा पुऱ्याउनु थिएन भनेको, तपाईँलाई त्यहीका लागि हामीले बोलाएको। उहाँले भन्नुभयो यो कुरा तपाईँलाई त्यहीको लागि बोलाएको हामीले, उहाँले स्वयं भन्नुभयो तपाईँहरूलाई त्यही कारणले बोलाएको।
मुख्यमन्त्री अहिले वर्तमान मुख्यमन्त्री उहाँ स्वयंले पहल गर्नु।
वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले भन्नुभयो कि तपाईँहरूले बोलाएको चाहिँ तपाईँहरूको त्यो माङखिम चाहिँ बन्द गरेको माङखिम चाहिँ लथालिङ्गै भएछ, अब तपाईँहरूको के गर्नुहुन्छ भन्दा हामी त के भन्नु र, त्यस्तो बनाइदिने सरकार आयो भने त हामी जनतालाई धन्यवाद। अहिले पनि म सिएम साहबलाई धन्यवाद नै लाग्छु, उहाँले यसरी ठुलो मन गरेर हाम्रो जातिप्रति यत्रो गुण लगाउनु भयो, यसको लागि त म साँच्चै नै सहृदयबाट माङखिम यहाँ हुनु छ है, त्यसको लागि म एकदम ऋणी छु हो। र उहाँले त्यसरी भन्नुभयो र त्यसको 2 दिन पछाडि त सायद उहाँले सरदारलाई इन्स्ट्रक्सन दिनुभयो होला, काम फटाफट सुरु भयो। र इन्ट्रेस्टिङ चाहिँ के भयो भन्दाखेरि अब यो 9देखि सुरु भएर 19सम्म, 19 र 9 भनेपछि तपाईँको झन्डै झन्डै 10 वर्षको अवधिमा कम्प्लिट हुन सकेन, तर 2 वर्षमा कम्प्लिट भइहाल्यो यो।
हजुर,
त्यसको चाहिँ बडो इन्ट्रेस्टिङ पार्ट चाहिँ त्यो पनि छ एउटा क्या। अनि अझै तपाईँलाई अझै यसको कुरा भन्नु हो भने तपाईँलाई नि बिर्सिनुहुन्छ होला, हामीले 2019मा त्यो सिएम साहबको हाम्रो सद पुरा भेटघाट भएपछि हाम्रो कमिटीले सल्लाह गऱ्यौँ यसपालिको साकेवा चाहिँ उता मनाउनुपर्छ भनेर। फेरि हामीले 2019को साकेवा 16 तारिक सिएम साहबलाई अक्टोबरमा भेट्यौँ भने 16 डिसेम्बर 2019 मा चाहिँ सीएम साहब यहाँनिर साकेवाको प्रमुख अतिथि भएर आउनुभयो। यहाँ माथिबाट सीएम साहबले यसो घुम्दै घुम्दै हेर्नुभएपछि यो जम्मै यो वाबुकहरू देख्नुभयो, वाबुक देख्नुभयो, यो मूर्तिहरू पनि देख्नुभयो। अन्त सोध्नुभयो यो चाहिँ के को मूर्ति हो भन्दा हामीले भन्यौँ यो चाहिँ फाइबरको भनेर भन्यौँ। अन्त उहाँ आफै भन्नुभयो यो फाइबरको मूर्ति हो भने यसमा ताँबो बनाउँदा के हुन्छ भन्दाखेरि त झन् साह्रो हामी त एकदमै खुसी भयौँ र उहाँले इमिडिएटली यो ताँबोको दिनुभयो। र यसमा विशेषता के छ भन्दाखेरि फाइबरले बनाएको तपाईँको 40-50 साल हुन्छ भने यो तपाईँको 400-500 चाहिँ एकदमै जान्छ र यसको लागि हामी एकदम आभारी छौँ उहाँलाई है, धन्यवाद पनि चढाउन चाहन्छौँ। यो कतिवटा कुरा मान्छेलाई याद छैन होला, ताँबोको भयो कसरी भयो र यसको चाहिँ उहाँ हामीले नमागिकन उहाँले दिनुभएको। यसलाई फेरि पनि म सिक्किम सरकारलाई एकदमै विशेष सिक्किम सरकारभन्दा पनि ठुलो हृदय भएको मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यूलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु।
अच्छा, यो सर, यो पारुहाङ साप्टेन माङखिम जो कम्प्लिट भइसकेको छ है, अनि यसको आगामी 28 तारिकको दिन राज्यका मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङको बाहुलीबाट उद्घाटन पनि हुँदैछ।
हजुर।
र यो पारुहाङ साप्टेन माङखिम निर्माणको सुरु कालदेखिको अहिलेसम्म जो तपाईँ अनुभव छ, कति साल लाग्यो अनि यसको कति कस्ट लाग्यो है?
यसको के छ भन्दाखेरि यसको कस्टिङ चाहिँ तपाईँको झन्डै 43 करोड 70-80 लाखसम्म भइसक्यो यसको खर्च। त्यतिको हाम्रो एउटा इस्टिमेट सरकारलाई चढाएको छौँ। अच्छा, जमिनको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो खासमा चाहिँ पहिला सानोमा सोचेको थियौँ 50 बाई 50 चाहिँ हाम्रो ध्रुव कुमार राईज्यू र उहाँको भाइ के भन्छ उहाँको लेट अशोक राईले चाहिँ आफ्नो पिताको नाममा जमिन डोनेट गर्नुभयो र 50 बाई 50ले नपुग्ने भएर चाहिँ हामीले अलिकति चन्दा उठाएर जमिन चाहिँ किन्यौँ र अहिले 1.5 एकरभन्दा बढी जमिनमा यो निर्माण छ र हाम्रो जमिन त्यति छ भन्नु पऱ्यो। हजुर।
बहुजन हिताय बहुजन सुखायको मूल मन्त्र लिएको वर्तमान राज्य सरकारका मुख्यमन्त्री प्रेमसिंह तामाङको दूरदर्शी सोचको कारण नै यो माङखिम उहाँकै हातबाट आगामी 28 मईको दिन भव्य कार्यक्रममाझ उद्घाटन हुने भएको छ। यो उद्घाटन समारोह अन्तर्राष्ट्रिय स्तरको हुनेछ। वर्तमान सरकारको उदारवादी नीतिकै फलस्वरूप हाल राज्यका सबै जात, धर्म, परम्परा, संस्कृति फस्टाउने अवसर पाइरहेको छ। कुनै पनि जातिको धरोहर त्यो जातिको मात्र नभएर सम्पूर्ण सिक्किमेली जनसमुदायको सम्पदाको रूपमा हेर्नुपर्ने मुख्यमन्त्री तामाङको भनाइरहेको छ। यो पारुहाङ साप्टेन माङखिमले राई जातिको इतिहासलाई दर्शाउँदै राई जातिको परम्परा, संस्कृतिको संरक्षण गरे पनि यो सम्पूर्ण सिक्किमेली जनसमुदायको धरोहर बनेको छ। भोलिको दिनमा पारुहाङ साप्टेन माङखिम मार्फत विश्वकै ध्यान सिक्किमतर्फ खिच्न सकिने कुरामा हामी विश्वस्त छौँ।